Okay, this is part 2 video of final account in which we are going to solve question number 21. Yesterday we have solved question number 20. Let's read the question. The following is the trial balance of XYZ company as on 31st Asar 2081. 31st Asar 2081 मा हामीले एउटा XYZ कम्पनीको इन्फर्मेसन दिएको छ र यो इन्फर्मेसनको आधारमा हामीले ट्रेडिङ एकाउन्ट, PL account र ब्यालेन्स सिट बनाउनु पर्नेछ। सो अब हामी क्वेसन रिड गरौँ र सल्युसन गरौँ। फर्स्टमा ट्रेडिङको डिआर साइडमा जान्छ ओपनिङ स्टक। हामी लेख्छौँ टु ओपनिङ स्टक। हामीसँग छ ओपनिङ स्टक। ओपनिङ स्टक छ हामीसँग 10,000। ओपनिङ स्टक लेखिसकेपछि अर्को टपिक हुन्छ हामीसँग पर्चेस। क्वेसनमा दिएको छ टु पर्चेज, छ 98,500। पर्चेस लेखिसकेपछि पर्चेस रिटर्न क्वेसनमा दिएको छैन। त्यसपछि हामीसँग छ क्वेसनमा वेजेस। वेजेसलाई पनि हामी ट्रेडिङको डिआरमा हाल्छौँ टु वेजेस र वेजेस छ हामीसँग 7,000। वेजेस छ हामीसँग 7,000। त्यसपछि हामीसँग क्वेसनमा ट्रेडिङको डिआरमा जानुपर्ने अरू आइटम्सहरू छैन। अब हामी ट्रेडिङको सिआर साइडमा हेर्छौँ। सबभन्दा सुरुमा जान्छ ट्रेडिङको सिआरमा सेल्स। हामी लेख्छौँ बाई सेल्स, अनि सेल्स हामीसँग 1,60,000। सेल्स गइसकेपछि सेल्स रिटर्न, क्वेसनमा सेल्स रिटर्न हामीसँग दिएको छैन। त्यसपछि हामी हेर्छौँ अब क्वेसनमा ट्रायल ब्यालेन्समा हामीसँग सिआरमा जानुपर्ने, ट्रेडिङको सिआरमा जानुपर्ने अरू कुनै आइटम्स छैन। त्यसपछि एडिसनल इन्फर्मेसनमा हामीले क्लोजिङ स्टक 40,000 दिएको छ। यो क्लोजिङ स्टक दुई ठाउँमा एन्ट्री हुन्छ, एउटा ट्रेडिङको सिआरमा र अर्को हुन्छ ब्यालेन्स सिटको एसेट साइडमा। हामी ट्रेडिङको सिआरमा लेख्छौँ बाई क्लोजिङ स्टक र क्लोजिङ स्टकको एमाउन्ट छ हामीसँग 40,000। त्यसपछि हामी लेख्छौँ ब्यालेन्स सिटको एसेट साइडमा क्लोजिङ स्टक र क्लोजिङ स्टकको एमाउन्ट भयो 40,000। लेखिसकेपछि अब ट्रेडिङको डिआरमा पनि सबै आइटम गइसक्यो, सिआरमा पनि सबै जाने आइटमहरू इन्ट्री भइसक्यो। त्यसपछि अब हामी गर्छौँ दुवैतिरको टोटल र सिआर साइडको टोटल धेरै आउँछ र त्यो अमाउन्ट हुन्छ हामीसँग 2 लाख। यो 2 लाख अमाउन्टलाई दुवैतिरको ब्यालेन्स कलममा हामी कपी गरिदिन्छौँ। त्यसपछि हामीसँग डिआर साइडमा घट्छ 84,500 रुपिज, 84,500। यो डिआर साइडमा कम हुन्छ भने ग्रस प्रफिट हुन्छ, सिआर साइडमा कम भयो भने ग्रस लस हुन्छ। अब हामीले भयो ग्रस प्रफिट, हामी लेख्छौँ यहाँ टु ग्रस प्रफिट अनि हामी यहाँ लेख्छौँ ब्राकेटमा बिडी। बिडीको मतलब हुन्छ ब्रट डाउन। यो ग्रस प्रफिटलाई हामी तानेर पिएल एकाउन्टमा लिएर आउँछौँ र पिएल एकाउन्टमा लेख्छौँ हामी बाई ग्रस प्रफिट अनि यहाँ लेख्छौँ हामी सिडी, होइन सरी यहाँ लेख्छौँ हामी, हजुर यहाँ लेख्छौँ हामी बिडी अनि माथि हुन्छ हामीसँग सिडी, सरी माथि लेख्ने सिडी, सिडी मतलब क्यारी डाउन अनि तल लेख्ने बिडी, बिडी मतलब ब्राउट डाउन, ठिक छ। ल अनि हामीसँग पैसा छ तपाईँको 40,000, 40,000 एमाउन्टले यहाँ लेखिहाल्छौँ। 40,000 होइन, 84,500 भयो। त्यसपछि हामी यसो पिएलमा जानुपर्ने टपिकहरू, पिएलको डिआरमा जान्छ हाम्रो इन्स्योरेन्स। सबभन्दा फर्स्टमा हामीसँग छ इन्स्योरेन्स, लेख्छौँ टु इन्स्योरेन्स र इन्स्योरेन्सको एमाउन्ट छ 4,500। त्यसपछि स्यालेरी दिएको छ, स्यालेरी पनि पिएलको डिआरमा जाने आइटम भयो, लेख्छौँ टु स्यालेरी अनि स्यालेरीको एमाउन्ट दिएको छ हामीसँग 25,000।
त्यसपछि हामीसँग छ अरू हामीसँग छैन। त्यसपछि छ हामीसँग इन्ट्रेस्ट रिसिभ्ड। इन्ट्रेस्ट रिसिभ्ड पिएलको सिआरमा जान्छ। हामी लेख्छौँ बाई इन्ट्रेस्ट रिसिभ्ड र इन्ट्रेस्ट रिसिभ्डको एमाउन्ट हामी यहाँ एमाउन्ट कल्युममा लेखिहाल्छौँ जुन कि 8,000 छ। त्यसपछि हामी फेरि हेर्छौँ हामीसँग अब छ क्यापिटल। क्यापिटल हाम्रो जान्छ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा क्यापिटल र क्यापिटलको एमाउन्ट छ 70,000। त्यसपछि हामीसँग छ क्रेडिटर्स, हामी लेख्छौँ क्रेडिटर्स टु सरी क्रेडिटर्स हामीसँग क्रेडिटर्सको एमाउन्ट छ 27,500। त्यसपछि क्यास छ 10,500, यहाँ हामी लेख्छौँ क्यास 10,500। त्यसपछि हामीसँग छ डेप्टर्स। डेप्टर्स छ हामीसँग 30,000। नेक्स्ट हामीसँग छ फर्निचर र फर्निचरसँग रिलेटेड केही एडिसनल इन्फर्मेसनमा दिएको छ, डेप्रिसिएसन दिएको छ। फर्निचरको एमाउन्ट छ 80,000। यो 80,000 एमाउन्टलाई हामी लेखिदिन्छौँ र डेप्रिसिएसनलाई हामी लेस गर्छौँ। यहाँ लेख्छौँ हामी लेस डेप्रिसिएसन, र हामीसँग डेप्रिसिएसन छ 8,000। यो 8,000 लेस भइहाल्छ। 8,000 लेस गरिसकेपछि हामीसँग अमाउन्ट बाँच्छ 72,000। यो भयो हाम्रो फर्निचरको डेप्रिसिएसन। र यो लेस गरिसकेपछि हामी पिएलको डिआर साइडमा इन्ट्री गर्नुपर्छ टु सिएसन टु डेप्रिसिएसन र डेप्रिसिएसनको एमाउन्ट छ 8,000। यति लेखिसकेपछि अब हामीसँग अरू कुनै आइटम्स जानुपर्ने छैन। अब हामी गर्छौँ पिएलको टोटल र पिएलको टोटल गर्दाखेरि दुवै साइडमा हामी 92,500 टोटल लेख्छौँ, 92,500। अनि हाम्रो डिआर साइडमा अमाउन्ट कम हुन्छ र त्यो कम भएको एमाउन्टलाई हामी डिआर साइडमा लेख्छौँ। 55,000 रुपैयाँ हाम्रो डिआर साइडमा कम भयो र डिआर साइडमा घट्यो भने नेट प्रोफिट, सिआर साइडमा घट्यो भने नेट लस। पिएल एकाउन्ट बनाउँदाखेरि डिआरमा घट्यो भने नेट प्रोफिट हुन्छ अनि सिआरमा घट्यो भने नेट लस हुन्छ। हाम्रो डिआरमा घटेको छ भने हाम्रो नेट प्रोफिट हुन्छ। नेट प्रोफिट भयो 55,000। यो नेट प्रोफिट हाम्रो गइहाल्छ ब्यालेन्स सिटको क्यापिटलमा गएर एड भइहाल्छ, एड नेट प्रोफिट र प्रोफिटको एमाउन्ट छ हामीसँग 55,000। यो आएर यहाँ एड भइहाल्छ। जब यसलाई हामी जोड्छौँ हामीसँग एमाउन्ट आउँछ जोडिसकेपछि 1,25,000। अब दुवैतिरको टोटल इक्वल आयो भने बनाएको क्वेसन राइट छ, इक्वल आएन भने रङ छ। अब हामी टोटल गरेर चेक गर्ने। ल, टोटल गरेर चेक गर्दा दुवैतिर 1,52,500 आयो। ब्यालेन्स सिटको टोटल कल्युम म्याच भयो भने हाम्रो हिसाब एकदम करेक्ट छ भनेर बुझ्नु पर्छ।